गुरु। धन्यवाद उद्घोषकज्यू। मोदी गाउँपालिका स्तरीय वक्तृत्व कला प्रतियोगिता कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चासीन सम्पूर्ण अतिथि महानुभावहरू, शब्दरूपी प्रस्तुतिलाई विवेकरूपी तराजुले तौलाउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, प्रतियोगी साथीहरू र मञ्चाभिमुख सम्पूर्ण अतिथि महानुभावहरू, स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। आज हुन गइरहेको यस पथ प्रदर्शकको रूपमा गुरु वक्तृत्व कला प्रतियोगिता कार्यक्रममा म पशुपति माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययनरत विद्यार्थी सन्देश गौतम आफूलाई सहभागी गराउन पाउँदा अत्यन्तै हर्ष विभोर भएको छु। यसै क्रममा म नेपाल निर्वृत्त शिक्षक समाज पर्वतप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। सभाध्यक्ष महोदय, ज्ञानको हस्तान्तरण मात्र होइन, जीवनलाई लक्ष्य प्रदान गर्ने, अक्षरीकरण मात्र होइन, विचारलाई परिपक्व बनाउने, सिप सिकाउने मात्र होइन, संस्कारलाई दिगो बनाउने व्यक्तित्व नै गुरु हो। म गुरु र गुरुत्वलाई कुनै औपचारिक शिक्षकको घेराभित्र बाँध्न चाहन्न। शिक्षक एउटा पद हुन सक्छ, तर गुरु चेतनाको उच्चतम अवस्था हो। गुरु हाम्रो शिक्षकभन्दा पनि ठुलो अवस्था हुन सक्छ। हाम्रा ऋषिमुनिहरूले श्रद्धाले शिर झुकाउँदै उहिल्यै भनेका थिए, गुरु हाम्रा ब्रह्मा विष्णु र महेश्वर भन्दा महेश्वरकै रूप हुन्। अध्यक्ष महोदय, जीवन निरन्तर चलिरहने यात्रा हो। यस यात्रामा बाटो देखाउनेहरू हजारौँ भेटिन्छन्। आमा बुबाले हिँड्न सिकाउनुहुन्छ, साथीभाइले साथ दिन्छन्, समाजले अनुभव दिन्छ, तर पनि गुरुको महिमा किन उच्च मानियो? किनभने अरूले हिँड्न सिकाउँछन्, तर गुरुले सही मार्ग हिँड्न सिकाउनुहुन्छ। बालबालिकालाई बाटाको औचित्य बुझाउनुहुन्छ, अरूलाई सही सत्य मार्ग रोज्न प्रेरित गर्नुहुन्छ। अरूले कर्तव्य सिकाउलान्, तर गुरुले कर्तव्यको औचित्य बुझाउनुहुन्छ। तब पनि गुरुको महिमा ठुलो रहेको छ। दुःखको कुरा के छ भने गुरुको महिमा स्खलित भएको जस्तो हामी ठान्छौँ र भट्याउँछौँ, तर गुरुको महिमा स्खलित भएको होइन, हाम्रो विचार स्खलित भएको हो। यदि हामीले चाहने हो भने गुरुको महिमालाई उच्च पनि बनाउन सकिन्छ। सूचनालाई ज्ञान ठान्यौँ, प्रमाणपत्रलाई शिक्षा ठान्यौँ, तर गुरुको तपस्यालाई हामीले सरल तरिकाले ठान्यौँ। त्यसैले पनि गुरुको त्यो सरल तपस्या होइन। आजको जमानामा, आधुनिक युगमा हजारौँ कृत्रिम उज्यालोको बिचमा एउटा सत्य उज्यालो खोज्न गाह्रो हुन्छ। त्यसरी पनि हजारौँ प्रकाश प्रविधि हो भने एउटा साँचो उज्यालो गुरु हुनुहुने हो। विद्यार्थीले गुरुको लागि ठुलो सोच राख्नुपर्छ, किनकि गुरुले विद्यार्थीको लागि पढाउने मात्र होइन, भविष्य उज्जवल गरिदिने हो। गुरु कुनै व्यक्तिको नाम होइन, गुरु त मानिसभित्र रहेको मानिसत्व जुगाउने कालजयी शक्ति हो। गुरुले केवल विद्यार्थीको भविष्य निर्माण गर्नुहुन्न, गुरुले त परिवार, समाज र राष्ट्र निर्माणका लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ। र आज म यही मञ्चबाट एउटा प्रतिज्ञा ठान्छु, मलाई शिक्षा दिने गुरु, मेरो भविष्य बनाउने गुरुको ऋण र महिमा म कहिल्यै भुल्ने छैन। यसरी अन्त्यमा म यति मात्र भन्न चाहन्छु कि फलेको फलबाट वृक्ष पत्ता लगाउन सकिन्छ, त्यसरी नै एउटा शिष्यको आचरण बानी व्यवहारबाट गुरुको महिमा थाहा पाउन सकिन्छ। समय रोकिएला, वक्त बदलिएला, तर गुरुको महिमा कहिल्यै बदलिने छैन। गुरु भनेको भगवान सरह हुनुहुने हो भन्दै म आज यस गुरु पूर्णिमाको उपलक्ष्यमा सम्पूर्ण महानुभावहरूलाई एकैसाथमा हार्दिक शुभकामना दिँदै म मेरा दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।